अब हामी चाहिँ मोडर्न फिजिक्सबाट सुरु गर्छौँ भनेर भनेको थिएँ। सो मोडर्न फिजिक्सबाट हल्का हाम्रो जुन सुरुको च्याप्टर छ हाम्रो एटोमिक स्ट्रक्चर भनेर, त्यो च्याप्टरबाट चाहिँ हाम्रो के कस्तो छ हामी अलिकति ब्रिफली डिस्कस गरौँ, त्यसपछि हामी अघि बढौँ है त। अब हाम्रो यहाँनिर खास भनेको एटोमिक स्ट्रक्चर भन्ने जुन च्याप्टर छ हाम्रो।
सर, अप्टिक्स सुरु गर्दा कस्तो होला?
हुन्छ, राम्रै हुन्छ। अब यो आज सुरु गर्न लागेपछि सुरु गरौँ, तपाईँहरूले अब यो सकौँ, त्यसपछि अरू गरौँला, अप्टिक्स सुरु गरौँला। 8-10 दिनमा सकिन्छ यो, त्यसपछि मजाले अप्टिक्स सुरु गरौँला, त्यसपछि इलेक्ट्रोनिक्स हेरौँला, फरक पर्दैन केही पनि, जुनसुकै गर्दा पनि हुन्छ। एउटा सुरु गरेपछि एउटा नै सुरुमा चाहिँ सकौँ भन्ने हो, त्यो गर्दा तपाईँहरूलाई पनि सजिलो हुन्छ। ल, अब यहाँनिर एटोमिक स्ट्रक्चर भन्ने जुन च्याप्टर छ यहाँनिर थोरै कुराहरू बुझौँ। हाम्रो यहाँनिर के के छ त, एटोमिक स्ट्रक्चर जुन छ यहाँनिर हाम्रो डिफ्रेन्ट मोडहरू चाहिँ हाम्रो आएको थियो। एटोम हाम्रो कसरी चाहिँ हाम्रो के गर्छ त बसिरहेको हुन्छ, न्युक्लियसलाई कसरी रिभल्भ गरिरहेको हुन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो धेरै थ्योरीहरू आए। सुरुमा चाहिँ हाम्रो के भएको थियो त भन्दा थम्सन एटोमिक मोडल भनेर हाम्रो आएको थियो। थम्सन एटोमिक मोडल, अलिक स्लो छु है म यहाँ लेख्नलाई, तपाईँहरू हेर्दै गर्नुहोस्, हल्का म्यानेज गरौँ। अनि हाम्रो त्यसपछि चाहिँ म यहाँ पहिला लेख्छु, त्यसपछि तपाईँहरूलाई हल्का डिस्क्राइब गरौँ है त। त्यसपछि हाम्रो रदरफोर्ड आयो। हाम्रो थम्सन एटोमिक मोडलको जुन डिमेरिट्सहरू छ त्यो डिमेरिट्सहरूलाई चाहिँ पुरा गर्दै हाम्रो के आयो त भन्दाखेरि रदरफोर्ड एटोमिक मोडल चाहिँ अघि आउँछ। र फेरि रदरफोर्ड एटोमिक मोडल पछि हाम्रो के आउँछ त बोर्स मोडल आउँछ। र बोर्स पछि हाम्रो के आउँछ त समरफेल्ड एटोमिक मोडल भनेर छ। र हाम्रो त्यसपछि बल्ल लास्टमा हाम्रो के आउँछ त अहिले हाम्रो लेटेस्ट चलिरहेको भेक्टर एटोम मोडल भनेर छ। ल, यति छ। सुरुमा हाम्रो थम्सनले चाहिँ हाम्रो के भन्यो त भन्दाखेरि यो खास एटोमिक मोडल भनेको अब एटोम जुन छ हाम्रो के हुन्छ त अहिले हाम्रो मान्यता के छ त भन्दाखेरि यहाँनिर बिचमा कतै न्युक्लियस छ, त्यसपछि वरिपरि चाहिँ हाम्रो के गर्छ त यसरी इलेक्ट्रोनहरू रिभल्भ गर्छ भन्ने छ होइन त। पहिला चाहिँ यस्तो कन्सेप्ट थिएन। पहिला थम्सनले चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो के गरेको थियो त भन्दाखेरि जुन यो इलेक्ट्रोनिक कन्फिगुरेसन जुन छ यो चाहिँ हाम्रो कस्तो हुन्थ्यो त भन्दाखेरि यसो यो चाहिँ हाम्रो प्लम पुडिङ मोडल पनि भनेर भन्छ यसलाई, किनकि हाम्रो के हुन्थ्यो त भन्दाखेरि जुन तपाईँहरूले के भनौँ त वाटरमेलन काटेर हेर्नुभयो भने त्यहाँनिर बीजहरू यसरी छरिएको देख्न सकिन्छ एउटा फिक्स डिस्टेन्सतिर स्पेसिङमा। त्यसै गरी हाम्रो के देखियो त भन्दाखेरि उसको मोडल अनुसार चाहिँ यसरी चाहिँ हाम्रो नेगेटिभ चार्जेस र पोजिटिभ चार्जेस चाहिँ हाम्रो के गर्छ त यसरी यहाँनिर प्लम पुडिङ जस्तो गरेर हाम्रो के हुन्छ त सेपरेट भएर बसेको हुन्छ भनेर हाम्रो जुन थम्सनले चाहिँ हाम्रो के गर्यो त एउटा एटोमिक मोडल चाहिँ प्रपोज गर्यो। त्यसपछि जब हाम्रो के भयो त यो एटोमिक मोडल आइसकेपछि हाम्रो रदरफोर्डले चाहिँ हाम्रो के गर्यो त हामीलाई थाहा छ, फेमस छ हाम्रो रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट भन्ने हो। अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टको थ्रुबाट हाम्रो के गरेको थियो त गोल्ड फोइल लिग्यो, गोल्ड फोइल लिगेर हाम्रो के गरेको अल्फा पार्टिकल्सहरू चाहिँ इमिट गराउँदाखेरि चाहिँ त्यहाँनिर अब मोस्ट अफ the पार्टिकल्सहरू के भएको थियो त भन्दा बेन्ड भए अनि अलिकति चाहिँ डिफ्लेक्ट भए र धेरै जसो पार्टिकलहरू चाहिँ मोस्ट अफ the particle चाहिँ हाम्रो डिफ्लेक्ट नभइकन गए भनेर हाम्रो एउटा जुन रदरफोर्ड एटोमिक मोडलबाट हामीले एउटा आउटकम पाएको थियौँ। त्यो आउटकममा के के थियो त यो हाम्रो के थियो यहाँनिर फोइलको यो बिचबाट चाहिँ हाम्रो के भएको थियो यसरी सर्टेन थोरै मात्रामा चाहिँ हाम्रो के भयो त यसरी जुन डिरेक्सनमा आएको थियो त्यही डिरेक्सनमा फर्क्यो अल्फा पार्टिकल्सहरू, म्याक्सिमम् अल्फा पार्टिकल्सहरू यसरी पास भए र के के अल्फा पार्टिकल्सहरू चाहिँ यसरी डिफ्लेक्ट भयो भन्ने थियो। यहाँनिर यसलाई चाहिँ अलिकति है त यहाँनिर एउटा लाइन थपौँ ल, यहाँनिर चाहिँ यसरी डिफ्लेक्ट भयो भन्ने थियो र अरू चाहिँ हाम्रो के त यसरी यो टाढा टाढाबाट जाने जुन छ त्यसरी चाहिँ हाम्रो यसरी चाहिँ यो डिफ्लेक्सन भयो भन्ने कुरा हामीले के गरेको थियौँ त भन्दाखेरि अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टमा हाम्रो आएको थियो कुरा है त। यो मैले जनरल भने तपाईँहरूलाई यो अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट तपाईँहरूले हल्का थाहा छँदैछ।
हाम्रो एकचोटि पढिसकेको कुरा पनि हो। सो म यहाँनिर धेरै भित्रतिर छिर्न खोजिनँ। यहाँबाट रदरफोर्ड एटोमिक मोडलबाट डिमेरिट्सहरू चाहिँ हाम्रो सोधे पार हाम्रो 2.53 मार्क्समा सोध्न सक्छौँ। सो ध्यान दिएर सुनौँ के भन्न खोज्यो, हामीलाई त्यति धेरै इम्पोर्टेन्ट छैन यहाँनिर है त। अब यहाँनिर जब रदरफोर्ड एटोमिक मोडल आयो, रदरफोर्ड एटोमिक मोडलको अनुसार हाम्रो के भयो त भन्दाखेरि त्यहाँनिर अब एउटा स्ट्रङ पोजिटिभ चार्ज चाहिँ छ त्यहाँनिर होइन, जसले चाहिँ डिफ्लेक्ट गरिरहेछ, त्यसको नाम चाहिँ न्युक्लियस भनेर दियो। र त्यसको वरिपरि चाहिँ हाम्रो के छ त एकदमै धेरै चाहिँ खाली स्पेस छ र यहाँनिर मोस्ट अफ the मास चाहिँ जुन छ यो एटमको, यो सबै चाहिँ हाम्रो यहीँनिर कन्सन्ट्रेटेड हुन्छ भनेर उसले भन्यो, एउटा थ्योरी दियो। भनेपछि अब फेरि यहाँनिर कुरा के आयो त भन्दाखेरि यो इलेक्ट्रोन जब मुभ गर्छ, यो इलेक्ट्रोनबाट त रेडिएसन निस्किरहेको हुन्छ है। यो रेडिएसन निस्किरहेछ भने त यो जुन इलेक्ट्रोन छ यसको इनर्जी चाहिँ अभियसली कम हुनु पर्यो। कम भइरहेछ भने त के गर्छ त भन्दाखेरि कन्टिन्युसली इनर्जी घट्दै घट्दै जाँदा त के हुनु पर्यो त भन्दाखेरि यहाँनिर छ तपाईँको इलेक्ट्रोन सुरुमा यसरी अर्बिट गरिरहेछ भने त यसले हाम्रो के हुनु पर्यो त इनर्जी घटेको कारणले गर्दाखेरि यसको अर्बिट पनि सानो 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 हुँदै हुँदै हाम्रो के गर्नु पर्यो त लास्टमा गएर यहाँनिर न्युक्लियसमै हाम्रो के आउँछ त भन्दाखेरि कोल्याप्स हुन्छ इलेक्ट्रोन भन्ने हाम्रो कुरा चाहिँ देखियो है त। यो कारणले गर्दाखेरि हाम्रो के भयो त यो जुन इलेक्ट्रोन चाहिँ स्टेबल अवस्थामा हुन्छ, तर हामीलाई थाहा छँदैछ एउटै यस्तो किसिमको अर्बिटमा घुम्नुपर्ने, तर यहाँनिर जुन रदरफोर्ड एटोमिक मोडलको अनुसार चाहिँ हाम्रो के भयो त यहाँनिर यसरी हाम्रो स्पाइरल सेपको बनेर अन्तिममा चाहिँ यो कोल्याप्स हुने देखियो। किनकि हाम्रो के छ त रेडिएसन प्रड्युस हुन्छ। सो त्यो रेडिएसन चाहिँ रेडिएसनको बारेमा चाहिँ यसले राम्रोसँग भन्न सकेन, त्यसको कारणले गर्दाखेरि यो थ्योरी पनि फेल खायो। त्यसपछि बोर्स एटोमिक मोडल आयो है त। अब बोरले चाहिँ के भन्यो भन्दाखेरि जुन स्टेबिलिटी अफ एटोम चाहिँ हाम्रो रदरफोर्डले भन्न सकेको थिएन, त्यो स्टेबिलिटी अफ एटोमको लागि चाहिँ हाम्रो के भन्यो त भन्दाखेरि जुन एङ्गुलर मोमेन्टम छ एमबिआर इक्वल्स टु चाहिँ हाम्रो के हुन्छ त NH divided by 2 pi होइन त, NH divide NH sorry NH divided by 2 pi भनेको यो अर्डरमा चाहिँ हुन्छ भनेर भन्यो। यो यानले चाहिँ के जनाउँछ त भन्दाखेरि यो यान्थ अर्बिट जनाउँछ। भनेको यान्थ अर्बिटमा तपाईँहरूले के गर्नु पर्यो त भन्दा कुनै पनि एउटा अर्बिट लिग्यौँ र यो अर्बिटमा इलेक्ट्रोन मुभ गर्दाखेरि चाहिँ के हुनु पर्यो त त्यहाँनिर भएको एङ्गुलर मोमेन्टम जुन छ त्यो चाहिँ हाम्रो के हुन्छ त एनएच डिभाइडेड बाई 2 पाईसँग बराबर हुन्छ भनेर हाम्रो बोरले एउटा स्टेटमेन्ट दियो, जसले चाहिँ के गर्यो त स्टेबिलिटी अफ एटोम चाहिँ हाम्रो अब यो कारणले गर्दाखेरि चाहिँ एउटा एटोम चाहिँ अब स्टेबल अवस्थामा रहने भयो भन्ने कुरा चाहिँ डिफाइन गर्यो। त्यसपछि अर्को कुरा हाम्रो के दिएको छ त बोर्सले भन्दाखेरि यो बोर्सको कुरा चाहिँ इम्पोर्टेन्ट छ हामीलाई इक्जाममा पनि बोर्सको मोडलबाट चाहिँ अब पछि जुन समरफेल्ड छ, भेक्टर एटोम मोडल छ, त्यहाँबाट अलिकति इम्पोर्टेन्ट छ है त। अब यहाँनिर जुन बोरले एउटा कुरा त के भन्यो त एङ्गुलर मोमेन्टम जुन एमभिआर छ त्यो चाहिँ के छ त in the order of h divided by 2 pi हुन्छ भनेर भन्यो। सो त्यसपछि अर्को भनेको पोइन्ट के भनेको छ त भन्दाखेरि यो जुन इनर्जी लेभलहरू छ एउटा मात्र इनर्जी लेभल हुँदैन, मल्टिपल इनर्जी लेभलहरूमा चाहिँ जब यो हाइएस्ट इनर्जी लेभलबाट लोएस्ट इनर्जी लेभलमा इलेक्ट्रोनको ट्रान्जिसन हुन्छ है, इलेक्ट्रोन यहाँबाट यहाँ गयो भने यसले चाहिँ के गर्छ त भन्दाखेरि रेडिएसन चाहिँ इमिट गर्छ, रेडिएसन इमिट गर्छ, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि इनर्जी इमिट गर्छ, इनर्जी इमिट गर्छ इन टर्म्स अफ रेडिएसन है त। इनर्जी अथवा रेडिएसन जे भने पनि एउटै कुरा, इनर्जी इमिट गर्ने हो in terms of radiation. So त्यसै गरी हाम्रो के हुन्छ त जब हाम्रो यो लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा जम्प गर्नुपर्ने छ इलेक्ट्रोनलाई भने यसले चाहिँ के गर्नुपर्छ त यो इलेक्ट्रोनलाई सम इनर्जी चाहिँ एब्जर्ब गर्नुपर्ने हुन्छ, केही इनर्जी चाहिँ हामीलाई यसलाई चाहिन्छ। र त्यो जुन इनर्जी छ यो चाहिँ हाम्रो कतिसँग बराबर हुन्छ भनेर भन्छ भन्दाखेरि हाइएस्ट इनर्जी लेभल जुन छ एन टू भनेर माने मैले माथिबाट तल गइरहेछ भने N two minus EN one equals to चाहिँ एचएफ हुन्छ भनेर चाहिँ हाम्रो यो बोर एटोमिक मोडलका दुईवटा मेन पोस्टुलेटहरू भयो है त। कहिलेकाहीँ हाम्रो बोर एटोमिक मोडलका पोस्टुलेटहरू लेख भनेर आयो भने हाम्रो मेन पोस्टुलेट भनेको सुरुको MBR equals to NH divided by 2 pi। अनि नेक्स्ट पोस्टुलेट भनेको के हो त भन्दाखेरि जुन इनर्जी ट्रान्जिसन भइरहेछ त्यो चाहिँ हाम्रो के हुन्छ त एन टूदेखि इएन वानसम्म जाँदा यो चाहिँ एचएफसँग बराबर हुन्छ, जहाँ चाहिँ एफ भनेको त के हो त त्यो रेडिएसनको फ्रिक्वेन्सी हो।
ल, अब चाहिँ हाम्रो फ्रिक्वेन्सीलाई एफ नलेखेर धेरै ठाउँमा चाहिँ तपाईँहरूले न्यू लेखेको देख्नुहुन्छ। सो यसमा पनि युज टु हुनु पर्यो है त। यसरी यो यु जस्तोलाई अलिकति बङ्गाएको छ भने त्यसलाई चाहिँ हामीले न्यू भनेर भन्छौँ र यो चाहिँ अब मोस्ट अफ the time चाहिँ फ्रिक्वेन्सीको ठाउँमा चाहिँ न्यू भन्ने कुरा आउँछ है त। अब हाम्रो फर्स्ट इयरमा कोही कोही ठाउँमा फ्रिक्वेन्सीलाई हामीले वेभ मोसन पढ्दाखेरि चाहिँ त्यहाँनिर यान पनि भनेर मानेको थियौँ, तर यहाँनिर चाहिँ हाम्रो के भयो त? अब मोस्ट अफ the ठाउँमा चाहिँ न्यू भनेर आउँछ हाम्रो फ्रिक्वेन्सीलाई। सो हामीले जनरली चाहिँ यो याफ नलेखेर हामीले के लेख्छौँ त? तपाईँहरूले यो याफमै पनि युज टु हुनुहुन्छ भने त्यही बुझ्ने, तर यो पनि थाहा हुनु पऱ्यो कि यहाँनिर न्यू भनेको पनि के हो त? फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी अफ that radiation हो। वेन यो यहाँनिर इलेक्ट्रोनको ट्रान्जिसन जुन भइरहेछ, यो ट्रान्जिसन हुँदाखेरिको टाइममा चाहिँ जुन रेडिएसन निस्केको छ, त्यो रेडिएसनको फ्रिक्वेन्सी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि न्यू हुन्छ। यो चाहिँ बोर्सको पोस्टुलेट भयो। अनि त्यसपछि चाहिँ बल्ल हाम्रो के आउँछ त? अलिकति एडभान्स हुँदै जान्छ र बोर्सले भनेको कुरा पनि हाम्रो के भयो त? यसले चाहिँ फेरि के गर्न सक्दैन त भन्दाखेरि फाइन स्ट्रक्चरको बारेमा चाहिँ वेल डिस्क्राइब गर्न सक्दैन। त्यसको कारणले गर्दाखेरि यहाँनिर फेरि के आउँछ त? समरफिल्ड एटोमिक मोडल आउँछ। समरफिल्ड एटोमिक मोडलले चाहिँ के ल्याउँछ त? पहिलोचोटि हाम्रो मास चाहिँ के हुन्छ त भन्दाखेरि भेराइ हुन्छ भनेर ल्याउँछ है त। मास भेरिएसन हुन्छ with respect to the speed of electron है त। स्पिडमा चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि मास चाहिँ डिपेन्ड गर्छ र मास कन्सटेन्ट भन्ने जुन थ्योरी थियो त्यहाँभन्दा पहिलासम्म, अब यसले चाहिँ के भन्छ त भन्दाखेरि भेरिएबल मासको कन्सेप्ट चाहिँ यहाँ आएर इन्ट्रोड्युस हुन्छ। हामी त्यो हल्का पढ्छौँ यो समरफिल्ड एटोमिक मोडलको बारेमा पनि। अहिले यति जानौँ कि हाम्रो के भयो त? मास चाहिँ हाम्रो जुन छ, यो याम भन्ने मास चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि rest mass divided by under root one minus v square divide by c square। यसरी चाहिँ हाम्रो के हुन्छ त? मास चाहिँ भेरी हुन्छ इन टर्म्स अफ यो भेलोसिटी अफ इलेक्ट्रोन। इलेक्ट्रोनको भेलोसिटी जति चाहिँ हाम्रो नजिक नजिक पुग्छ लाइटको स्पिडसँग, त्यति नै हाम्रो के हुन्छ त भन्दाखेरि त्यसको मास चाहिँ भेराइ हुन्छ भन्ने कुरा। यदि एकदम थोरै छ स्पिड अफ लाइट भन्दा भने चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो के देखिन्छ त? मास अफ एनिथिङ जे लिन्छौँ हामीले, त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि स्टेसनरी हाम्रो रेस के हुन्छ, कन्सटेन्ट भ्यालु चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दिन्छ। त्यसपछि बल्ल हाम्रो अब फाइन स्ट्रक्चरलाई पनि यसले मजाले भन्न सक्दैन। त्यसपछि बल्ल भेक्टर एटम मोडल आउँछ। भेक्टर एटम मोडल चाहिँ हाम्रो अहिलेसम्मकै सुपेरियर एटोमिक मोडल हो र यसले चाहिँ हाम्रो सबै किसिमको जुन fine structure of multi atomic system, हाम्रो समरफिल्ड एटोमिक मोडलले हाइड्रोजन एटमको स्पेक्ट्रल लाइनहरूको कुरा त हल्का गरेको छ, सबै स्प्लिटिङको कुरा नगरे पनि होइन। त्यसपछि चाहिँ यसले चाहिँ मल्टी इलेक्ट्रोन सिस्टमको लागि पनि दिन्छ भेक्टर एटोमिक मोडलले। अनि त्यसपछि भेक्टर एटम मोडलले, अनि त्यसपछि हाम्रो के छ त? इलेक्ट्रिक फिल्डमा राख्दाखेरि के हुन्छ, म्याग्नेटिक फिल्डमा राख्दाखेरि के हुन्छ भन्ने कुराहरू पनि हाम्रो सबै दिन्छ। सो यो चाहिँ हाम्रो के छ त? अलिकति क्वाइट इम्पोर्टेन्ट छ र हाम्रो अहिलेसम्मको 10 मार्क्समा धेरै सोध्ने क्वेसन मध्ये भेक्टर एटम मोडल चाहिँ हाम्रो एक पर्छ है त। यहाँनिर यो च्याप्टरबाट what is vector atom model and describe the के त quantum number associated with it भनेर सोध्छ। त्यहाँनिर सातवटा क्वान्टम नम्बर छ, त्यो हामी पछि डिस्क्राइब गर्छौँ। र अहिले चाहिँ हामी के गरौँ त भन्दाखेरि यहाँनिर एउटा क्वेसन छ, क्वेसन टिपौँ सबैजनाले। अब यो जनरल इन्ट्रोडक्सन भइहाल्यो। हाम्रो क्वेसन के छ त भन्दाखेरि हाम्रो find the radius and velocity of the electron in hydrogen atom। ल, हाइड्रोजन एटमको लागि रेडियस हुन्छ, रेडियस र हाम्रो के हो त? हाम्रो भेलोसिटी निकाल्न भन्यो, sorry, radius and velocity of the electron, radius of atom भन्नुपर्छ होला होइन। हाम्रो यो रेडियस चाहिँ हाम्रो के हुनु पर्यो त? अर्बिटको चाहिँ हुनु पर्यो है। यहाँनिर अलिकति थपौँ, रेडियस अफ अर्बिट भनेर थपौँ। Radius of orbit and velocity of the electron चाहिँ के हुन्छ हाइड्रोजन एटमको लागि भनेर सोध्छ। हामी चाहिँ यो मेनली भनेको हाम्रो के छ, बेस्ड अन बोर्स एटोमिक मोडलबाट चाहिँ हामी काम गर्छौँ यहाँनिर है त। अब यहाँनिर तपाईँहरूले अलिकति थोरै फिगर बनाउँ त। यहाँनिर यसरी यो एउटा चाहिँ हाम्रो के छ त? ओके, र यहाँनिर बिचमा यो चाहिँ हाम्रो न्युक्लियस छ। यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीलाई थाहा छँदैछ, यहाँनिर इलेक्ट्रोन रिभल्भ गर्छ। र अर्को भनेको यहाँनिर चाहिँ के हुन्छ त, यो चाहिँ हाम्रो number of proton positive charge हुन्छ न्युक्लियसमा। र यहाँनिर के हुन्छ त, यो ई माइनस हो भने यहाँनिर के हुन्छ त भन्दाखेरि यो प्लस हुन्छ हाम्रो चार्ज हामीलाई थाहा छँदैछ र नम्बर अफ प्रोटोनले हामीले मल्टिप्लाई गर्नु पर्यो, त्यसले चाहिँ हाम्रो के दिन्छ त टोटल नम्बर अफ चार्ज चाहिँ दिन्छ। सो जेड भनेको एटोमिक नम्बर भयो र ई भनेको हाम्रो के हो त चार्ज अफ the electron हो। तर हाम्रो प्रोटोनको लागि यहाँनिर के लिनुपर्छ त भन्दाखेरि पोजिटिभ चाहिँ हुन्छ हाम्रो साइनमा, अरू केही फरक पर्दैन किनकि हाम्रो के हो त म्याग्निच्युड अफ चार्जेस एउटै नै हो। र यहाँनिर चाहिँ अब जेडी भनेको न्युक्लियसको चार्ज भयो र ई भनेको इलेक्ट्रोनको चार्ज भयो। र हाम्रो के गर्छ त अब यहाँनिर इलेक्ट्रोन चाहिँ हाम्रो के गर्छ त यो अर्बिटमा हाम्रो घुमिराख्ने हो। अब यहाँनिर यसरी घुम्दाखेरि यहाँनिर यतातिर डिरेक्टेड एउटा भेलोसिटी फोर्स लाग्ने भयो यदि हाम्रो यो चाहिँ कताबाट यताबाट यता घुमिरहेछ भने। भनेपछि यसरी चाहिँ हाम्रो के गर्छ त भेलोसिटीको जुन टेन्जेन्ट को रूपमा चाहिँ हाम्रो भेलोसिटी लाग्छ। र यहाँनिर यो चाहिँ तपाईँले पोइन्टमै बनाउनु, मेरो हात यता गयो है। अब यहाँनिर यो चाहिँ हाम्रो के भयो त रेडियस अफ अर्बिट भयो। अब यो चाहिँ हाम्रो कुन अर्बिट हुन्छ हामी त्यही अनुसारले हेर्दै जान्छौँ। सो हामीलाई निकाल्नु पर्ने के हो त, यो जुन इलेक्ट्रोन छ यहाँनिर इलेक्ट्रोन छ भने यो इलेक्ट्रोन चाहिँ भी भेलोसिटीले मुभ गरेको छ भने यो भी चाहिँ हामीले निकाल्नु पर्यो। अनि हाम्रो यो आर जुन छ रेडियस अफ that orbit चाहिँ हामीले निकाल्नु पर्यो। फर हाइड्रोजन एटम भनेर सोध्यो भने चाहिँ हामीले यहाँनिर के युज गर्छौँ त नम्बर अफ प्रोटोन भनेको 1 हुन्छ। हाइड्रोजन एटम भन्नुको मतलब के हो त जेड is equals to 1 हो। अदरवाइज हामीले नर्मल्ली जेडको भ्यालु नराखिकन गर्दाखेरि पनि हुन्छ है त। अब यहाँनिर यो क्वेसनको लागि चाहिँ अब हामीले यो जुन फिगर छ यो फिगरबाटै हामी काम गर्छौँ सबै। सो यो फिगर बनाऊँ है त। फिगर हाम्रो के हो त revolution of an electron around the nucleus. So अब यसरी चाहिँ हामी मुभ गर्छ भनेर मानिरहेछौँ। एउटा अर्बिट छ, सर्कुलर अर्बिट, जसमा चाहिँ हाम्रो के भइरहेछ त भन्दाखेरि एउटा इलेक्ट्रोन चाहिँ मुभ गरिरहेछ। मुभ गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रोनको भेलोसिटी निकाल्नु पर्यो र जुन अर्बिटमा घुमिरहेछ त्यो अर्बिटको हाम्रो के गर्नु पर्यो त रेडियस निकाल्नु पर्यो। हाम्रो काम त्यति हो है त। अब यहाँनिर थोरै त कन्सिडर गर्ने कुराहरू लेखौँ, तपाईँहरू लेख्दै जाँदाखेरि हाम्रो कन्सेप्ट आइहाल्छ। ल थोरै हामी कन्सिडर गरौँ। Consider an atom which has a positive charge Ze in the nucleus and electron of charge minus E and mass m moves around the nucleus. हामीले जे जे फिगरमा कुरा भनेको छौँ हामीले त्यही त्यही मानेको छौँ। Consider an atom which has positive charge Ze in the nucleus, हामीले यही मानेको छौँ यहाँनिर। सो त्यसपछि के भन्यौँ त an electron of charge minus e and mass m moves around the nucleus in, अहिलेलाई चाहिँ हामी के गरौँ त एन्थ अर्बिट भनेर चाहिँ मानौँ, यसलाई चाहिँ एन्थ अर्बिटको रूपमा चाहिँ लेखौँ। सो एन्थ अर्बिट हामीले के लेख्यौँ ऱ्यान्डम। अब हामीलाई फर्स्ट सेकेन्ड थर्ड यानको भ्यालु अनुसार हामीले निकाल्न सक्छौँ कुन सोध्यो भने पनि। अफ रेडियस, हामीले रेडियस चाहिँ हाम्रो के त भन्दाखेरि आरएन। यहाँनिर यो रिप्रेजेन्टेटिभ छ, तपाईँहरूले यहाँनिर एन्थ अर्बिट भनेर भनिसकेपछि यहाँनिर आरएन र भिएन गराउँदाखेरि पनि केही फरक पर्दैन त्यसमा। So radius Rn is shown in figure. So यहाँनिर यसरी लेखिसकेपछि यहाँनिर तपाईँहरूले आरएन लेख्दा चाहिँ बेटर होला, तपाईँहरू झुक्किने चान्स हुँदैन। सो आरएन र भिएन लेखिदिनुहोस्। यदि गऱ्यो भने चाहिँ तपाईँहरू झुक्किनु हुँदैन, पछि नोट हेर्दाखेरि फेरि हाम्रो कहाँबाट आयो आरएन त्यहाँ छैन फिगरमा भन्ने होला, त्योभन्दा लेख्दा चाहिँ बेटर भयो। The centripetal force. ल यहाँनिर कन्सेप्ट के हो त, कन्सेप्ट के हुन्छ त? जब यो इलेक्ट्रोन चाहिँ यहाँनिर यो अर्बिटमा चाहिँ स्टेबल भएर बस्नुपर्छ, यो स्टेबल भएर बस्नको लागि के हुनु पर्यो त? यो अर्बिटमा स्टेबल भएर बस्नको लागि हाम्रो यहाँनिर के हुनुपर्छ त? अपवर्ड डिरेक्टिङ फोर्स र डाउनवर्ड डिरेक्टिङ फोर्स दुइटै हाम्रो के हुनु पर्यो त? क्यान्सल आउट हुनु पर्यो। यता माथि लाग्ने फोर्स र जुन न्युक्लियसतिर लाग्ने फोर्स छ त्यो चाहिँ हाम्रो के हुनु पर्यो त? दुइटै बराबर हुनु पर्यो। भनेपछि यो आउटवर्ड डिरेक्टेड फोर्स हाम्रो केले दिन्छ त भन्दाखेरि यो जुन सेन्ट्रिपेटल फोर्स छ त्यसले चाहिँ दिन्छ है त। सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स जुन छ हाम्रो बराबर हुन्छ, हामीलाई थाहा छ। जुन सेन्ट्रिपेटल फोर्स छ यसले चाहिँ हाम्रो के गर्छ त? अर्बिटमा घुमाउने काम गर्छ। र यहाँनिर अर्को भनेको के लाग्छ त भन्दाखेरि यो न्युक्लियसमा यहाँनिर पोजिटिभ चार्ज छ हैन, यहाँनिर के छ त? न्युक्लियसमा यस्तो हाम्रो के छ त? पोजिटिभ चार्ज छ र यहाँनिर वरिपरि घुमेको नेगेटिभ चार्ज छ। भनेपछि अभियसली यहाँनिर के हुन्छ त? दुईटा चार्जहरूको बिचमा चाहिँ इलेक्ट्रो स्ट्याटिक पोटेन्सियल चाहिँ लाग्छ। यहाँनिर के हुन्छ त भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ लाग्छ। सो यहाँनिर के हुनु पर्यो त? इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ हाम्रो यहाँनिर जेनेरेट हुने भयो। सो यो जुन electrostatic force between the nucleus and that electron छ, यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि must be balance by the centripetal force, जसले चाहिँ हाम्रो यहाँनिर के गरिरहेको छ त? अर्बिटमा घुमाइरहेको छ। सो दुईटा फोर्सहरू, एउटा आउटवर्ड डिरेक्टिङ फोर्स र इनवर्ड डिरेक्टिङ फोर्स चाहिँ दुवै हाम्रो बराबर भयो भने चाहिँ हाम्रो के हुन्छ त? अब यो अर्बिट चाहिँ फ्लक्चुएसन हुँदैन। जसरी हामीले अघि रदरफोर्डमा चाहिँ घुमेर हाम्रो के भयो त? स्पाइरल सेपमा गएर कोलाप्स भएको थियो, त्यस्तो किसिमको जुन नेचर चाहिँ हाम्रो देखिँदैन। सो यहाँनिर हामी मेन जाने भनेको अब कहाँबाट हो त भन्दाखेरि यहाँनिर ल भनेपछि अब हामीलाई सेन्ट्रिपेटल फोर्स चाहिँ हाम्रो केसँग बराबर हुनु पर्यो त भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स जुन छ त्योसँग बराबर हुनु पर्दो रहेछ। यो जुन इलेक्ट्रोन छ त्यो चाहिँ हाम्रो केमा बस्नको लागि त भन्दाखेरि त्यो फिक्स अर्बिटमा चाहिँ बस्नको लागि। सो हामी यहाँनिर के गरौँ त? यो सेन्ट्रिपेटल फोर्स जुन छ अब हामीलाई यो सबैलाई थाहै छ होला, एफसी भनेको हाम्रो के हुन्छ त? सेन्ट्रिपेटल फोर्सलाई हामीले एफसी भन्यौँ, जसलाई चाहिँ MV square divided by R हामीले लेख्छौँ। र यो एन्थ अर्बिटको लागि हामीले काम गरिरहेछौँ। सो यहाँनिर आरएन र यहाँनिर भिएन भनेर हामीले यहाँनिर बनाइदियौँ है त।
सर नमस्कार।
यो चाहिँ हाम्रो के भयो त? सेन्ट्रिपेटल फोर्स भयो। हजुर
हेलो सर।
हजुर हजुर भन्नुहोस् त।
नमस्कार सर।
हजुर नमस्कार।
के अरे मैले एउटा कुरो यहाँ चाहिँ नबुझेको, यो सेन्ट्रिपेटल र सेन्ट्रिफ्युगल एउटै हो सर?
सेन्ट्रिपेटल र सेन्ट्रिफ्युगल फोर्स चाहिँ हाम्रो लगभग एउटै हुन्छ, यहाँनिर केही फरक पर्दैन। जुन सेन्ट्रिपेटल फोर्स भन्दाखेरि हाम्रो इनवर्ड डिरेक्टिङ भनेर हामी धेरै जसो बुझ्छौँ र हाम्रो सेन्ट्रिफ्युगल फोर्स चाहिँ हाम्रो आउटवर्ड डिरेक्टेड फोर्स हो, अरू त्यहाँनिर केही पनि फरक पर्दैन है त।
हजुर। हस् सर, हस्।
सेन्ट्रिफ्युगल सेन्ट्रिपेटल ठ्याक्कै एउटै हुन्छ, सधैँ अपोजिट डिरेक्सनमा हुन्छ। ओके, हामीलाई यहाँनिर अब यो सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स एउटै हुने भएको कारणले गर्दाखेरि यहाँनिर मैले सेन्ट्रिपेटल फोर्स भनेर लेखेको छु, तपाईँहरूले आइदर सेन्ट्रिफ्युगल फोर्स पनि लेख्न सक्नुहुन्छ। ल, अनि त्यसपछि यो सेन्ट्रिफ्युगल फोर्स जुन छ, सेन्ट्रिपेटल फोर्स जुन छ, यो चाहिँ हाम्रो केसँग बराबर हुन्छ भनेर भनेको छौँ हामीले, जुन न्युक्लियस र इलेक्ट्रोनको बिचमा लाग्ने जुन इलेक्ट्रोस्ट्याटिक फोर्स छ त्योसँग चाहिँ बराबर हुन्छ। भनेपछि अब यहाँनिर यो यहाँनिर अब नयाँ कुराहरू लेखिरहेको जुन छ त्यसलाई हामीले यहाँनिर लेख्नु पऱ्यो। यहाँनिर भीलाई डिफाइन गरिएको छैन, सो यसलाई भीलाई पनि डिफाइन गरिदिउँ। Where Vn is the velocity of the electron in n orbit. For the electron moving around the nucleus, the centripetal force is provided by the Electrostatic force of attraction. Electrostatic force त हाम्रो दुईटा चार्जहरूको बिचमा हुन्छ। सो एट्र्याक्सन बिट्विन के त भन्दाखेरि न्युक्लियस एन्ड के हो त? इलेक्ट्रोन, होइन त? Nucleus and electron. मैले इलेक्ट्रोन लेख्ने ठाउँमा चाहिँ ई माइनस लेखेको छु, तपाईँहरूले यो इलेक्ट्रोनै भनेर बुझ्नु है त। यहाँनिर जहाँ जहाँ मैले ई माइनस लेख्छु त्यो चाहिँ हाम्रो इलेक्ट्रोन हो भन्ने बुझ्नु है त। सो अब हाम्रो जुन इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ हामीलाई त्यो फर्मुला थाहा छँदैछ, होइन त? अब हाम्रो के भयो त? इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ, the electrostatic force is given by के हुन्छ त? हाम्रो जुन ग्राभिटेसनल फोर्स छ त्यहीँबाट हाम्रो याद गर्न सकिन्छ, हामीलाई थाहा छँदैछ। जो एफई जुन इलेक्ट्रोस्ट्याटिक फोर्स छ हाम्रो के हुन्छ त यहाँनिर 1 divide by 4 pi epsilon naught Q1 Q2 divide by के हो त? Are square हो। र यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि Q1 भनेको के हो त? Charge of the proton, that means nucleus, charge of the nucleus, and हाम्रो अर्को भनेको के छ त भन्दाखेरि Q2 को ठाउँमा चाहिँ के छ त? चार्ज भनेको यहाँनिर यी एउटा चार्ज भनेको न्युक्लियसको हो, अर्को चार्ज भनेको इलेक्ट्रोनको हो। सो न्युक्लियस भनेको जेडी छ, चार्ज अफ न्युक्लियस भनेको, र इलेक्ट्रोन हाम्रो जुन रिभल्भ भइरहेको छ त्यसको ई छ। सो हाम्रो यहाँनिर फोर्स अफ एट्र्याक्सन जुन छ, सरी फोर्स अफ एट्र्याक्सन जुन छ त्यो चाहिँ हाम्रो के हुनु पर्यो त? 1 by 4 pi epsilon naught Q1 Q2 divide by R square हो। र Q1 र Q2 को ठाउँमा हाम्रो के के छ त? जेडी र ई छ। सो हामीले त्यहाँनिर त्यो नै लेख्यौँ। यहाँनिर तपाईँहरूले के लेख्न सक्नुहुन्छ त? जुन 1 by 4 pi epsilon naught छ यसको ठाउँमा हामीले पहिला पहिला चाहिँ हाम्रो के लेखेर काम गर्ने पनि चलन थियो। सो यो जुन भ्यालु छ यसलाई चाहिँ हामी जनरली के भनेर पनि लेख्न सक्छौँ। र यहाँनिर के को भ्यालु चाहिँ हाम्रो के हुन्छ त? 9 into 10 to the power 9 हुन्छ भन्ने हामीलाई थाहा छँदैछ। सो यहाँनिर चाहिँ अहिले यसलाई यतिकै राखौँ। यो तपाईँहरूलाई जनरल नलेजको लागि भयो, यहाँनिर अहिले हामीलाई चाहिँदैन। सो न्युमेरिकलको लागि चाहिँ यसको भ्यालुहरू इम्पोर्टेन्ट हुन्छ। र यहाँनिर थोरै कुरा हाम्रो नोट भनेर अलिकति त्यही माथितिर कति लेखौँ त? 1 by 4 pi epsilon नटको भ्यालु चाहिँ 9 into 10 to the power 9 हुन्छ एसआई युनिटको लागि। र 1 by 4 pi epsilon नटको भ्यालु चाहिँ हाम्रो कति हुन्छ त? 1 हुन्छ इन सिजिएस है त। यो हाम्रो न्युमेरिकलको लागि एकदम काम लाग्ने कुरा भयो। ल अब यहाँनिर यसलाई चाहिँ हामी के गरौँ त? अहिले यतातिर जाउँ। सो इक्वेसन नम्बर 2 भन्यौँ। अब हाम्रो यो दुईवटा फोर्स त हाम्रो के हुनु पर्यो त? हामीले यहाँनिर लेखिसकेको छौँ। जुन फोर्स अफ एट्र्याक्सन जुन सेन्ट्रिपेटल फोर्स छ त्यो चाहिँ हाम्रो के हुनु पर्यो त? इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनसँग बराबर हुनु पर्यो। भनेपछि अब यहाँनिर for stability of the system के हुनु पर्यो त? त्यो जुन अर्बिटमा घुमिरहेको छ त्यहीँ घुम्नको लागि हाम्रो के हुनु पर्यो त? F of C equals to F of E हुनु पर्यो। भनेपछि अब यहाँनिर अब भ्यालु राखौँ। एफ अफ सी भनेको कति छ त? MV square divided by R, यहाँनिर यान लेख्नु पर्यो सफिक्समा, यान अर्बिट जनाएको, अरू केही पनि होइन है यहाँनिर। अनि हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको यहाँनिर भर्खर लेखेको छौँ 1 divide by 4 pi epsilon naught ZE into E divided by RN square. ल अब यहाँबाट हामी के गर्न सकिन्छ त? अलिकति सल्भ गरौँ। ओके, अब यहाँनिर एमभी यहाँनिर आरको पावर सरी आरएन र यहाँनिर एउटा आरएन चाहिँ क्यान्सल आउट हुन्छ, अरू यहाँनिर अरू क्यान्सल आउट हुने टर्म केही छ त? छैन। So MVN square equals to 1 divide by 4 pi epsilon naught ZE square divided by RN, यति चाहिँ बच्यो। अब यसलाई चाहिँ हामी के गरौँ त? इक्वेसन नम्बर 3 मा राखौँ। अब यहाँबाट हाम्रो के आयो त? हाम्रो अहिलेसम्म हामीले थाहा भएको कुरा ठ्याक्क गऱ्यौँ होइन त। इलेक्ट्रोन जुन छ त्यो चाहिँ स्टेबल अवस्थामा रहनको लागि हुनुपर्ने के हो त? सेन्ट्रिपेटल फोर्स र त्यो जुन अर्को हाम्रो के छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स छ त्यो बराबर हुनुपर्ने, त्यो काम त हामीले लगाइसक्यौँ। अब यसबाट मात्रै हामीले जुन चाहिएको भ्यालुहरू छ भीको र आरको, त्यो भ्यालु चाहिँ हामीले निकाल्न सक्ने कुरा देखिएन यहाँनिर, किनकि भी र आर जुन छ एउटै इक्वेसनमा आइरहेको छ। सो हामीलाई अरू पनि केही युज गर्नु पर्यो।
अब यहाँनिर मैले पहिल्यै तपाईँहरूलाई एउटा हिन्ट दिइसकेको थिएँ, जुन हामीले यहाँनिर चाहिँ के गर्छौँ त, बोर एटोमिक मोडलको कन्सेप्ट चाहिँ लगाउँछौँ भनेर भनेको थिएँ। सो बोर एटोमिक मोडल अनुसार यहाँनिर के हुन्छ त भन्दाखेरि लेख्दै गरौँ त, फ्रम बोर फर्स्ट पोस्टुलेट। भर्खर हामीले कुरा गरेको थियौँ, बोर्सले के भन्छ त, जुन एङ्गुलर मोमेन्टम जुन छ त्यो चाहिँ हाम्रो के हुन्छ त, एनएच डिभाइडेड बाई टु पाईसँग बराबर हुन्छ। भनेपछि यहाँनिर अब यान्थ अर्बिटको लागि हो भने यहाँनिर सफिक्समा यान लेखौँ। So m VN RN equals to NH divided by two pi भन्ने चाहिँ हाम्रो हुने भयो। र तपाईँहरूले कोही कोही ठाउँमा चाहिँ यहाँनिर के देख्न सक्नुहुन्छ त, MVR equals to N H cut देख्न सक्नुहुन्छ। र याच भनेको पनि के हो त, यसलाई चाहिँ हामीले रिड्युस्ड प्ल्याङ्क कन्सटेन्ट भनेर भन्छौँ र यसको भ्यालु याच कटको भ्यालु चाहिँ यहाँनिर H divided by two pi हुन्छ। यो पनि पछि पछि तपाईँहरूको मोस्टली युज हुन्छ याच कटकै टर्ममा। सो अब यहाँनिर MVN RN equals to NH by two pi जुन छ, अब यहाँबाट हामीले एमभीको भ्यालु निकाल्न सक्छौँ। सो एमभिएन भनेको हाम्रो कति हुन्छ त, यहाँनिर एमभिएन भन्दा पनि हाम्रो के गरौँ त, भीको भ्यालु मात्रै निकालौँ, किनकि हाम्रो यहाँनिर त्यसपछि सल्भ गर्न अलिक सजिलो हुन्छ जस्तो लाग्यो, किनकि त्यहाँनिर माथि पनि एमभी भएको भए एमभी नै निकाल्दा सजिलो हुन्थ्यो। अब यहाँ भिएन निकाल्नु पऱ्यो भने यहाँनिर कति भयो त, एन सरी यहाँनिर कट लगाएको छु, NH divided by two pi, अनि यो एम र आरएन चाहिँ यता आउनु पऱ्यो, सो एम इन्टु आरएन, यो चाहिँ इक्वेसन नम्बर 4 भयो। र अब यहाँनिर हामीले देखिसक्यौँ, हामीले के गर्न सकिन्छ त, यो भीलाई चाहिँ आरको टर्ममा हामीले यहाँनिर एक्सप्रेस गऱ्यौँ, अरू त हाम्रो कन्सटेन्ट हो, यान कन्सटेन्ट हो, त्यसपछि याच कन्सटेन्ट हो, प्ल्याङ्क कन्सटेन्ट भयो, two pi obviously constant, mass पनि कन्सटेन्ट, सबै कन्सटेन्ट छन् र यहाँ आरको पावर are यान मात्रै छ। भनेपछि अब जब हामीले यो इक्वेसन नम्बर जुन 3 छ, इक्वेसन नम्बर 3 र 4लाई हेऱ्यौँ भने चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि यो इक्वेसन नम्बर 3 हेरौँ र इक्वेसन नम्बर 4 हेरौँ, यो दुईवटा इक्वेसनबाट सल्भ गऱ्यौँ भने हामीले के गर्न सक्छौँ त, यहाँनिर हामीलाई चाहिएको भिएन र आरएन मध्ये एउटाको भ्यालु चाहिँ निकाल्न सक्छौँ। सो यहाँनिर अब फ्रम 3 एन्ड 4 भनेर हामी यसलाई सल्भ गर्न थालौँ। फ्रम 3 एन्ड 4, अब 3 एन्ड 4बाट यहाँनिर भीको भ्यालु लगेर राख्यौँ, एम इन्टु भिएन भनेको कति हो त, NH divided by two pi M into RN, यसको फेरि यहाँनिर के गर्नु पऱ्यो त, स्क्वायर गर्नु पऱ्यो होइन त। ओके, यहाँनिर यसको स्क्वायर गर्नु पऱ्यो अनि इक्वल्स टु के के छ त, 1 divide by 4 pi epsilon naught ZE square divide by RN, यही छ। अब यसलाई सल्भ गरौँ, सल्भ गरेर यहाँनिर के निस्किन्छ, आरएन निस्किन्छ। सो आरएनको भ्यालु नि अब यहाँनिर के के हुने भयो त, ल M into N square H square divided by 4 pi square M square आरको power Enco square equals to 1 divide by 4 pi epsilon naught ZE square divide by आरको power an. अब यहाँनिर एउटा आरको पावर एन, एउटा आरको पावर एन चाहिँ क्यान्सल आउट भयो, अरू के क्यान्सल आउट हुनेछ, 4 पाई क्यान्सल आउट छ है, 4 एउटा गयो, त्यसपछि पाई यहाँनिर एउटा स्क्वायर यहाँनिर एउटा छ, सो दुईवटा 4 पाई गयो, अनि अरू हाम्रो के क्यान्सल आउट छ, छैन है त। अब क्यान्सल आउट छैन भने यहाँबाट के गरौँ त, 1 डिभाइड बाई आरएनलाई मैले यतै राखेँ, अरू सबैलाई उता लगाएँ। सो यहाँनिर जेडई स्क्वायर डिभाइडेड बाई अरू हाम्रो बचेको कति छ त, यहाँनिर तल पहिलेदेखि एप्सिलन not छ, एप्सिलन not, अनि यताबाट आएको भ्यालुहरू सबै लैजानु पऱ्यो। सो इन्टु यम जाने भयो उता, एन स्क्वायर जाने भयो, एच स्क्वायर जाने भयो, र अरू हाम्रो के छ त, याम स्क्वायर चाहिँ हाम्रो माथि जाने भयो, किनकि तल छ यहाँनिर उतातिर, यहाँनिर तल छ, सो याम स्क्वायर चाहिँ यहाँनिर माथि जाने भयो र हाम्रो पाई पनि के भइरहेछ त भन्दाखेरि माथि नै गइरहेछ। ओके, यहाँनिर पाई पनि के भयो त, यहाँनिर एउटा पाई बचेको छ नि, त्यो पाई पनि हाम्रो के भयो त, यहाँनिर माथि नै जाने भयो। ल अब यहाँनिर अब यसलाई सल्भ गरौँ। आरको पावर एन भनेको के भयो त, यसलाई उल्टाइदिँदाखेरि हाम्रो काम भइहाल्यो। सो यसलाई उल्टाउँ त हाम्रो के हुन्छ, epsilon naught N square H square, यहाँनिर याम याम पनि एउटा क्यान्सल आउट भएको रहेछ है त, यो यम र यहाँनिर भएको एउटा याम क्यान्सल आउट भयो। So epsilon naught N square H square बच्यो। डिनोमिनेटरलाई हामीले यसलाई चाहिँ के गर्यौँ त, रिभर्ट गऱ्यौँ, उल्टाइदियौँ भने यहाँनिर अब जुन डिनोमिनेटरको टर्म थियो यो चाहिँ माथि न्युमिनेटरमा जाने भयो र न्युमिनेटरमा हाम्रो के के छ त भन्दाखेरि पाई छ, जेड ई स्क्वायर एम छ। यो चाहिँ हाम्रो के हुने भयो त, न्युमिनेटरको टर्म चाहिँ अब डिनोमिनेटरमा गयो। भनेपछि अब हाम्रो भ्यालु कति आइरहेछ त, पाई जेड स्क्वायर हाम्रो कति आयो, ए सरी पाई ZE square am आइरहेछ है त। Epsilon naught N square H square divided by pi Z E square M आइरहेछ। ल यो चाहिँ हाम्रो के आयो त? इक्वेसन नम्बर हाम्रो कतिमा पुग्यौँ? हाम्रो कति 5 होइन त। ल इक्वेसन नम्बर यसलाई 5 गरौँ। हाम्रो यहाँबाट के आइरहेछ त? अब हामीलाई एउटा निकाल्नुपर्ने जुन आरएन छ, आरएन हाम्रो लगभग हाम्रो निस्किसक्यो है त। आरएन यहाँनिर आयो, आरएनको भ्यालु यति आइरहेछ। अब हामीलाई त चाहिएको के हो त अर्को भन्दाखेरि भेलोसिटी चाहिएको। हामीलाई क्वेसनले के भनेको छ त? भेलोसिटी पनि निकाल, भेलोसिटी अफ the electron के हुन्छ अर्बिटमा चाहिँ हाम्रो त्यो निकाल्नु पर्यो भनेर भनेको छ। सो यहाँनिर हाइड्रोजन एटमको लागि भनेर क्वेसनले स्पेसिफाई गरेको हुनाले हाम्रो यहाँनिर के गर्न सकिन्छ त? For hydrogen like atom Z equals to 1। So RN भनेको चाहिँ कति हुने भयो त? Epsilon naught N square H square divided by pi E square M भनेपछि पाई एम स्क्वायर लेख्दै है त। स्क्वायरको टर्ममा मैले अलिकति पछाडि गरेँ। भनेपछि यहाँनिर यो जुन भ्यालु छ यसले चाहिँ हाम्रो के दिइरहेछ त भन्दाखेरि रेडियस अफ हाइड्रोजन अर्बिट दिइरहेछ है त। यन्थ अर्बिटको लागि चाहिँ हाइड्रोजनको यन्थ अर्बिट जुन छ त्यसको चाहिँ हाम्रो रेडियस चाहिँ कति हुँदो रहेछ त? Epsilon naught N square H square divide by pi M square हुँदो रहेछ। अब यहाँनिर एप्सिलनको भ्यालु पनि कन्सटेन्ट, एच स्क्वायर पनि कन्सटेन्ट, पाई एम स्क्वायर सबै कन्सटेन्ट भ्यालु छन्। सो यहाँनिरबाट के देखिरहेछ त? जुन रेडियस अफ अर्बिट छ त्यो चाहिँ हाम्रो के हुँदो रहेछ त? जुन प्रिन्सिपल क्वान्टम नम्बर एन छ त्यसको चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा यहाँनिर देखिरहेको छौँ हामीले है त। यो जुन इक्वेसन 6 छ यसले चाहिँ हाम्रो के दिन्छ त भन्दाखेरि रेडियस चाहिँ दिने भयो। This equation gives, this equation 6 gives the radius of nth orbit for hydrogen atom. ल nth अर्बिटको रेडियस चाहिँ हाम्रो दिने भयो। अब त्यसै गरी हाम्रो यहाँनिरबाट तपाईँहरूले R1 R2 R3 first orbit second orbit गरेर हामीले यहाँनिर क्यालकुलेसन गर्न सक्छौँ। सो तपाईँहरूलाई भनेको छ फर्स्ट अर्बिट सेकेन्ड अर्बिट भनी हामी यहाँनिर काम गर्ने, नत्र नगर्दाखेरि पनि केही हुँदैन है त। यो एक्सप्रेसनबाट हामीले के गर्न सक्छौँ त? फर्स्ट अर्बिट भनेर भनेको छ भने आर यो यानको ठाउँमा चाहिँ हामीले कति राख्नु पर्यो त? 1 राख्ने र यहाँनिर अरू भएको भ्यालुहरू चाहिँ हाम्रो थाहा भइहाल्छ होइन। एप्सिलन नटको भ्यालु कति त? 8.85 into 10 to the power minus 12 राख्ने, यानको भ्यालु हाम्रो 1 राख्ने भइहाल्यो, याच भनेको 6.62 into 10 to the power minus 34 हुने भयो। पाइको भ्यालु थाहा छँदैछ। मास अफ the electron कति हुन्छ त? 9.11 into 10 to the power minus 31 र ईको भ्यालु पनि के कति हुन्छ त? 1.6 into 10 to the power minus 19। यी भनेका जेनरल भ्यालुहरू भयो। अब तपाईँहरूले यहाँनिर क्यालकुलेसन गर्न सक्नुहुन्छ। Here we can calculate different के लेखौँ, डिफ्रेन्ट अर्बिटल रेडियस, डिफ्रेन्ट नलेखौँ है त, calculate radius of different orbits for H atom भन्ने with epsilon not भनेको हामीले कति राख्छौँ त? 8.85 into 10 to the power minus 12 अनि यान भनेको त्यही अनुसार राख्नु पऱ्यो, याच भनेको 6.62 into 10 to the power minus 34 अनि यम भनेको 9.1 into 10 to the power minus कति हुन्छ त? 27 कि 31? 31 सरी। प्रोटोन भयो भने चाहिँ हाम्रो 27 हुन्छ, अदरवाइज हाम्रो के हुनु पऱ्यो त? मास चाहिँ फरक हुन्छ है, मास एउटै हुँदैन प्रोटोन र इलेक्ट्रोनको, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अब इलेक्ट्रोनको भ्यालु चाहिँ हाम्रो ईको भ्यालु चाहिँ 1.6 into 10 to the power minus 19। यति चाहिँ हाम्रो भ्यालु राखेर हामी क्यालकुलेसन गर्न सकियो। अब हाम्रो कुरा रह्यो यो रेडियस निस्किसकेपछि कुरा रहन्छ भेलोसिटीको। अब भेलोसिटीको लागि हामीले अघि हामी माथि इक्वेसन नम्बर 4 मा हेऱ्यौँ भने अघि हामीले भिएनको भ्यालु निकालिराखेको छौँ, जुन भिएनको भ्यालु हामीले लगेर यहाँनिर इक्वेसन 3 एन्ड 4 गरेर हामीले भ्यालु निकालेको थियौँ। सो त्यो इक्वेसनमा जान सकिन्छ, त्यहाँबाट हामीले सजिलै भीको भ्यालु चाहिँ निकाल्न सक्ने भयो। So for velocity of electron from equation कति त 4 एन्ड यो हाम्रो आरएन वाला इक्वेसन कति हो 6, 4 एन्ड 6। ल अब यो जुन आरएनको भ्यालु यहाँनिर निस्किरहेछ, यो आरएनको भ्यालुलाई चाहिँ के गरौँ त लगेर 4मा राखौँ। हाम्रो भीको भ्यालु चाहिँ हाम्रो इक्वेसन नम्बर 4मा छ। भिएन भनेको कति आएको थियो त N H divided by 2 pi M into RN हो। र आरएनको ठाउँमा माथिको ठ्याक्क लगेर भ्यालु राखौँ त। आरएन भनेको हाम्रो कति आइरहेछ माथिबाट भन्दाखेरि epsilon naught N square H square, यहाँनिर याच कट लेख्ने बानी लागेको छ। फोर्थ इयरमा तपाईँहरूले एकदम याच कट देख्नुहुन्छ। ल N square H square divided by, अहिले याच लेखेपछि काटिहाल्ने बानी हातमा बसिसकेको छ, तपाईँहरू नझुक्किनु है त। त्यो याच कट लेखे पनि यहाँनिर म भन्छु भनेअनुसार जानु है त, यहाँनिर कहिले कहिले लेखाइ मिस्टेक हुनसक्छ। सो ल यहाँनिर चाहिँ हाम्रो यति चाहिँ हाम्रो के छ त भन्दाखेरि भ्यालु छ, आरको भ्यालु भर्खर निकालेको epsilon naught N square H square divide by pi M square छ। भनेपछि हाम्रो यहाँबाट भ्यालु राख्न बित्तिकै अब यसलाई अलिकति सल्भ गरेर अलिकति चिटिक्क बनाइदिउँ, त्यसपछि हाम्रो आइहाल्यो है नि त भ्यालु। अब यसलाई सल्भ गरौँ त, यहाँनिर पाई काटेको छ, याम काटेको छ, पाई काट्यो याम काट्यो, अरू के काटिन्छ एन स्क्वायर एच स्क्वायरमा एन एच काटियो, अरू केही काटिँदैन। भनेपछि यो स्क्वायर अब माथि जाने भयो, ई स्क्वायर डिभाइडेड बाई अब तल कति बचिरहेको छ त, एउटा त 2 बच्यो, एउटा यहाँनिर एप्सिलन not बच्यो, अनि एउटा यान बच्यो, एउटा याच बच्यो। ल भनेपछि यहाँनिर जुन velocity of electron in nth orbit भनेको कति हुँदो रहेछ त भन्दाखेरि E square divided by 2 epsilon naught N H चाहिँ हुँदो रहेछ। अब हाम्रो भ्यालुहरू हामीले त्यहीँ लेखेको छौँ। सो यहाँनिर के गरौँ त यसलाई हेन्स इक्वेसन नम्बर हामीले कतिमा यसलाई चाहिँ हाम्रो 7 र hence equation 7 gives the velocity of electron in कति दियो nth orbit। ल भनेपछि यहाँबाट के हुँदो रहेछ त अब तपाईँहरूको भेलोसिटी जुन छ त्यो चाहिँ हाम्रो इन्भर्सली प्रोपोर्सनल टु एन देखियो। भनेपछि तपाईँहरूको के हुँदो रहेछ त जति जति एनको भ्यालु चाहिँ बढ्दै बढ्दै जान्छ त्यति त्यति चाहिँ हाम्रो के हुनु पर्यो त हाम्रो भीको भेलोसिटीको भ्यालु चाहिँ घट्दै घट्दै जानु पर्यो, अथवा एनको भ्यालु घटाउँदा भीको भ्यालु बढ्दै बढ्दै जानु पर्यो भनेर भनेको छ। यदि तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ यो भी र आरको बिचमा रिलेसन सोध्यो 2.5 3 मार्क्समा चाहिँ भने चाहिँ हामी के गर्न सकिन्छ त यो एक्सप्रेसनबाट तपाईँहरूले के गर्ने त भन्दाखेरि भी र आरको भ्यालुहरू चाहिँ हाम्रो लिएर हाम्रो क्यालकुलेसन गर्न सकिन्छ। यो भी छ, यहाँनिर यान छ। सो भी र यान रेडियस चाहिँ हाम्रो के हुन्छ त भेलोसिटी चाहिँ अर्बिट अनुसार कसरी फरक पर्छ भन्यो भने चाहिँ यहाँनिर यो दुइटालाई लिएर इन्भर्सली प्रोपोर्सनल छ, त्यही भएर यो एउटा घट्दा एउटा बढ्छ भन्ने कुरा हामीले देखाउन सकिन्छ। यस्तो किसिमको क्वेसनहरू सर्ट क्वेसनमा कहिलेकाहीँ देखिन सक्छ। सो यसको लागि हामी गर्न सकिन्छ। यो पनि हाम्रो अहिले इम्पोर्टेन्ट छ, हाम्रो लेटेस्ट इयरहरूमा सोधेको छ, दुई पटक जति सोधेको छ होला। मैले ठ्याक्कै कुन इयरमा सोधेको छ मलाई थाहा छैन, जे होस् हाम्रो 2073 पछि चाहिँ हाम्रो यो दुईचोटि सोधेको छ। So it is quite important. आजकल चाहिँ हाम्रो यो पनि हाम्रो क्वेसनहरू हाम्रो हल्का देखिन थालेको छ है त। सो यो चाहिँ हामीले पहिला गर्दैनथ्यौँ, हामीले अहिले चाहिँ मैले इन्क्लुड गरेको छु। यहाँभन्दा अघिको ब्याचबाट चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ। सो यसलाई पनि अलिकति हेर्नु, सजिलो छ, केही पनि छैन त्यस्तो गाह्रो। जस्ट हाम्रो के छ त जनरल कन्सेप्ट हो। अर्बिटमा हाम्रो बसिराख्नको लागि चाहिँ चाहिनुपर्ने काम के हो त भन्दाखेरि अब सेन्ट्रिपेटल फोर्स र इलेक्ट्रोस्ट्याटिक फोर्स बराबर हुनु पर्यो। बोर्सको फर्स्ट पोस्टुलेट लागेपछि हाम्रो काम सकिहाल्यो है त। अब हाम्रो यहाँनिर कहिलेकाहीँ चाहिँ इनर्जी पनि निकाल भनेर सोध्यो भने चाहिँ हामी यहाँबाट इनर्जी पनि निकाल्न सकिन्छ। जुन इलेक्ट्रोन जुन छ त्यसको इनर्जी चाहिँ हाम्रो के हुन्छ त एन्थ अर्बिटमा चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो भने त्यो पनि हामी क्यालकुलेसन गर्न सकिन्छ। सो यसलाई पनि सरल हेरौँ। सो यहाँनिर के गरौँ त एनदर सानो टपिक बनाऊँ for the calculation of Total energy of the electron in nth orbit। ल, कहिलेकाहीँ चाहिँ हाम्रो यही क्वेसनसँग, यो हाम्रो 10 मार्क्समा सोध्ने क्वेसन हो र यो क्वेसनसँग हाम्रो एसोसिएटेड भनेको हाम्रो के सोध्न सक्छ त, यो इनर्जी चाहिँ निकाल्नु पर्यो, nth अर्बिटमा चाहिँ कति हुन्छ भनेर सोध्छ। सो यसको लागि अब हामीलाई जनरल कन्सेप्ट हामीलाई सधैँदेखि थाहा भएको के हो त, इनर्जी, टोटल इनर्जी भन्ने बित्तिकै के हो त, sum of kinetic energy and potential energy। यहाँ पनि हामी त्यही अनुसार जान्छौँ, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी एड गरेर निकाल्ने हो। अब यहाँनिर काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको लागि हामी गर्नतिर लागौँ। अब यहाँनिर के हुन्छ त, काइनेटिक इनर्जी के कति हुन्छ त, यहाँनिर kinetic energy KE of the electron in nth orbit भनेको 1 divide by 2 mv square हो। nth orbit भनेपछि यहाँ यान हुनु पर्यो। अब भीको भ्यालु त हामीले भर्खर निकालेको छौँ होइन त। अब भीको भ्यालु हामीले ठ्याक्क लगेर राख्न पाइयो। सिन्स अब तपाईँहरूलाई भी भनेको थाहा छ, भिएन भनेको कति हो त, हामीले भर्खर निकालेको E square divided by 2 epsilon naught NH। So हाम्रो कति भयो त, अब काइनेटिक इनर्जी भनेको 1 divide by 2 m भीको ठाउँमा राखौँ त E square divide by 2 epsilon naught NH को होल स्क्वायर। ल, अब यसलाई अलिकति सल्भ गरौँ। सल्भ गरिसकेपछि यहाँनिर यो काटिने कुराहरू काट्ने, अरू त हाम्रो के छ र, यहाँ काटिन त केही पनि नकाटिने रहेछ है। सो यहाँनिर कति भयो त, यम छँदैछ, यो ई स्क्वायरको पावर स्क्वायर भनेको ईको पावर 4 भयो, डिभाइडेड बाई 2 2 जा 4, 2 जा 8, अनि एप्सिलन नटको स्क्वायर एन स्क्वायर H square. ल, यति चाहिँ हाम्रो काइनेटिक इनर्जी आइरहेको छ। अब काइनेटिक इनर्जी आइसक्यो, अब हामीलाई चाहियो के त, टोटल इनर्जी निकाल्नको लागि जस्ट पोटेन्सियल इनर्जी चाहियो। अब हामी पोटेन्सियल इनर्जी थाहा छँदैछ, पोटेन्सियल इनर्जीले के भन्छ त भन्दाखेरि हाम्रो के गर्नु पर्यो त, कुनै पनि युनिट पोजिटिभ चार्जलाई चाहिँ हाम्रो के गर्नुपर्छ त भन्दाखेरि इन्फिनिटीबाट कुनै पनि एउटा फिक्स पोइन्टमा लिन्छौँ भने त्यो पोइन्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो पोइन्टमा ल्याउने जुन वर्क डन छ त्यसले चाहिँ हाम्रो के दिन्छ त भन्दाखेरि पोटेन्सियल इनर्जी दिन्छ। सो हामी त्यही कन्सेप्ट लगाएर हामी के गरौँ त, पोटेन्सियल इनर्जीको जुन डेफिनेसन छ त्यहीँबाट हामी के गरौँ त, यहाँनिर पोटेन्सियल क्यालकुलेसन गरौँ। सो अगेन हाम्रो के हुने भयो त, पोटेन्सियल इनर्जीलाई मैले पिई लेखेँ, P of the electron in nth orbit is given by the work done in bringing the electron from infinity to that point। यो त हाम्रो डेफिनेसन हो पोटेन्सियल इनर्जीको। सो पोटेन्सियल इनर्जीलाई मैले इपी भनेर लेखेँ, यहाँनिर पिई पोटेन्सियल इनर्जी भनेको इपी लेखेँ भने यहाँनिर के गर्नु पर्यो त, इन्फिनिटीदेखि त्यो कुन पोइन्टसम्म लिने हो त भन्दाखेरि nth अर्बिटसम्म लिने हो भने चाहिँ मैले यहाँनिर आरएन लेखेँ है त। किनकि हाम्रो के हुन्छ त, रेडियसबाट हाम्रो डिस्टेन्स हाम्रो हेरिन्छ। सो न्युक्लियसबाट हेर्दाखेरि चाहिँ हाम्रो के हुनु पर्यो त, अब हाम्रो एउटा फिक्स अर्बिट nth अर्बिटमा लिएर राख्न खोज्दैछौँ, त्यहाँनिर पोटेन्सियल इनर्जी लिन खोज्दैछौँ भने यो इन्फिनिटीबाट हामीले कहाँ लिनु पर्यो त भन्दाखेरि आरएनसम्म लिनु पर्यो। ल, अब यहाँनिर अब त्यसको लागि चाहिँ हामी के गर्नु पर्यो त, यहाँनिर 1 डिभाइड बाई फोर्स चाहियो। फोर्सलाई त अनि हामीले के गर्ने त भन्दाखेरि 4 पाई फोर्सलाई चाहिँ हामीले इन्टिग्रेसन गर्नु पर्यो। 4 pi epsilon naught Q1 Q2 भनेको के हो त, ई भयो दुइटा इलेक्ट्रोन। सो यहाँनिर आरएनको स्क्वायर डिआरएन। ल, यसलाई यहाँनिर तपाईँहरूले इन्टिग्रेसन गर्न सक्नुहुन्छ। आरएनको इन्टिग्रेसन कति हुन्छ त, आरको पावर माइनस एनको अब इन्टिग्रेसन गरेर हामी हेर्न सक्यौँ। यहाँनिर के हो त, एउटा इलेक्ट्रोनलाई चाहिँ इन्फिनिटीबाट हामीले कहाँ ल्याउँदैछौँ त भन्दाखेरि आरको पावर आरएन भन्ने जुन पोजिसन छ त्यहाँ ल्याउँदैछौँ है त एउटा इलेक्ट्रोनलाई। भनेपछि यहाँनिर के भयो त, यो भनेको न्युक्लियसको चार्ज भयो हाम्रो, किनकि हाम्रो यहाँनिर के हुन्छ त, हाइड्रोजन एटमको लागि जेडको भ्यालु 1 हुन्छ। सो न्युक्लियसमा पनि ई मात्रै हुने भयो चार्ज, र हाम्रो जुन इलेक्ट्रोनको कुरा छ इलेक्ट्रोनको पनि चार्ज सेम हुने भयो। That's why हाम्रो यो जुन फोर्स छ यो चाहिँ हाम्रो यति हुने भयो। अनि हाम्रो अब यहाँनिर तपाईँहरूको के छ त, अब यसलाई क्यालकुलेसन गर्दा यहाँनिर यो ई स्क्वायर बाहिर आयो, divide by 4 pi epsilon naught पनि बाहिर आयो, इन्फिनिटी टु आरको पावर एन, आरको पावर एनको पावरमा माइनस 2 डिआरएन। ल, अब यहाँनिर इन्टिग्रेसन गर्न सकिन्छ।
सबै कन्सटेन्टहरू हामीले बाहिर लेख्यौँ, E square divide by four pi epsilon naught र बचेको जुन भ्यालुहरू छ त्यो भनेको आरको पावर यहाँ आरएनको पावरमा माइनस टू छ। अब त्यसको इन्टिग्रेसन के हुन्छ त? E square divide by four pi epsilon naught, यहाँनिर इन्टिग्रेसन गरौँ त, आरको power n minus two plus one divided by minus two plus one, limit राख्नु पऱ्यो infinity to that point R.
हजुर सर।
ल ट्याक्कै काटियो क्या। ल अब यहाँनिर हामी जाऊँ, रेकर्ड भइरहेछ होइन? Okay, okay, let's finish it. Charge पनि सक्यो मेरो। ल यहाँनिर अब यसलाई सल्भ गरौँ। ल सल्भ गरौँ त के हुन्छ यहाँनिर E square divide by four pi epsilon naught छँदैछ। अब आरको पावरमा एनको पावरमा minus one divided by minus one भयो, यहाँ आरएन इन्फिनिटी। अब यहाँनिर भ्यालु राखौँ, मैले यो माइनस वान माइनस अगाडि आयो, E square divide by four pi epsilon naught भयो र यहाँनिर आरको पावर एन भनेको वान बाई आरको पावर एन र यहाँनिर आरएन र इन्फिनिटी हाम्रो लिमिट छ। अब बल्ल म यहाँनिर लिमिट राख्छु, किनकि तपाईँहरू यत्तिकै लिमिट राख्दाखेरि झुकिन सकिन्छ। द्याट्स चाहिँ मैले यहाँनिर यति धेरै लाइनहरू गरेको छु है त तपाईँहरूलाई सुरुमा बुझाउन। यदि तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ यसमा भने चाहिँ तपाईँहरू सिधै जान सक्नुहुन्छ। ओके, यहाँनिर वान डिभाइड बाई आरको पावर एन नै हुने भयो, सुरुको अप्पर लिमिट आरको पावर एन नै छ, that's why same भयो। र माइनस के गर्नु पऱ्यो त? लोवर लिमिट राख्नु पऱ्यो, वान बाई आरको पावर एनको ठाउँमा कति त? अब लोवर लिमिट भनेको इन्फिनाइट छ, सो यहाँनिर मैले इन्फिनिटी राख्नु पऱ्यो। ल भनेपछि अब यहाँनिर के हुन्छ त? यो जुन भ्यालु छ वान डिभाइडेड बाई इन्फिनिटी भन्ने, यसको भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि सधैँ जिरो हुन्छ है त। किन जिरो हुन्छ भन्दाखेरि कुनै पनि कन्सटेन्ट भ्यालु वान होस् टू होस् जतिसुकै भ्यालु